दर्शकवृन्द, यो सानो घरमा चाहिँ यो सानो बाबु एक्लै बसिरहेका छन्। तिम्रो
राम्रोसँग बस, राम्रोसँग भन्नुहुन्थ्यो।
हो
म अब के असारमा आउँछ, बाबालाई पैसा पठाइदिनु भने भन्नुभएको थियो।
हो, पैसा पठाइदिने भन्नुभएको थियो, बाबालाई भन्ने भन्नुभएको थियो। अनि मम्मी जाँदाखेरि चाहिँ तिमी कहाँ थियौ त्यो बेला चाहिँ?
म मम्मीलाई छोड्न माथि चोकमा गएको थिएँ, अनि मम्मी अब म पनि जान्छु नि बुहारासम्म भन्दा भयो, नजाऊ यहीँ बस भन्नुभएको थियो।
हो, बाबा विदेशमा छन् भने झन्डै 2-3 महिना अगाडि विदेश जान्छु भनेर हिँडेकी आमा पनि एकाएक बेपत्ता बनेपछि यो बाबु रोएरै बसिरहेका छन्। मम्मीलाई केही भन्न मन लाग्छ?
लाग्छ।
के भन्छ ल भन त?
मम्मी छिटै आउने अनि सँग बस्ने।
यहीँ एकछिन रुएँ, अब आमा जाँदा त अब रुनी भइहाल्यो नि हामी। अनि जानुभयो, त्यसको एक महिनापछि अनि इन्डियाको नम्बरमा फोन गर्नुभएको थियो।
बाबु यसरी एक्लै भइसकेपछि विवाह गरेर गएकी दिदी चाहिँ अहिले आएर यो बाबुलाई हेर्नु भएको छ, तर पनि बाबु मम्मीकै यादमा बसिरहेका छन्। उनी मम्मीसँगै हुर्किएका थिए। भनेपछि अहिले त घरमा खासमा भाइ मात्रै हो?
भाइ मात्रै हो।
भाइ एक्लै भएर हजुर यहाँ आउनुभएको अहिले। अब पैसा कमाउन जानुभएको मम्मी, त्यसपछि पैसा पनि पठाउनु भएको छैन, फोन पनि गर्नुभएको छैन।
हजुर। भाइको लागि अब हामी त अर्का घर गएको छोरी अर्काको छोराले पालिहाल्छ हामीलाई त होइन। अब यो बाबासँग धेरै अब उसलाई त बाबाको मायै छैन, ऊ भाइलाई त मम्मीकै हो। जहिले पनि सुत्दा पनि रातको 12-1 बजे सुत्दैन, खाना खा भन्दा पनि खाँदैन, तोलाइराख्छ कि ऊ फेरि।
उनी सानो छन्, उनी मम्मी गएपछि स्कुल पनि गएका छैनन्। यसरी रोएरै मम्मी मम्मी भनेरै उनले रात दिन बिताइरहेका छन्।
जब मम्मी जानुभयो नि त्यहाँबाट स्कुल गएकै छैन यो पनि।
ए स्कुल गएको छैन? स्कुल गएको छैन तिमी अहिले हो? कतिमा पढ्थ्यौ तिमी?
पाँचमा।
5मा पढ्थ्यौ, स्कुलै गएको छैन। अब चाहिँ जानुपर्छ है, मम्मी पनि आउनुहुन्छ।
छिटै घरमा आउने अनि बाबासँग मिलेर बस्ने।
बाबुको घर चाहिँ खास म्याग्दीको गुर्जा हो भने अहिले चाहिँ यो कास्कीको नाउडाँडाको कडाले भन्ने ठाउँमा चाहिँ यो बाबा मम्मीहरूले झन्डै 2 वर्ष पहिला चाहिँ यो घर बनाउनु भएको रहेछ र यहीँ बसिरहेका छन् र उनी 2-3 महिनादेखि पढ्न पनि गएका रहेछन्। र यसरी मम्मी एकाएक बेपत्ता भएपछि चाहिँ हामी उनको घरसम्म आइपुगेका छौँ र हामीले दर्शक पनि यहाँ तस्बिरमा उनको मम्मीलाई देखाएका छौँ। यहाँहरूले कहीँ कतै देख्नुभयो भने सम्पर्क गर्नुहोला र उनको मम्मी जो हुनुहुन्छ उहाँले पनि पक्कै कहीँ कतैबाट यो भिडियो हेर्नुहोला। तपाईँको छोरा यसरी रात दिन रोएरै बिताइरहेका छन्। हामीले सामान्यतः भेट्दा पनि उनी साँच्चीकै निकै पीडामा छन्, जुन उनले बाहिर व्यक्त गर्न सकिरहेका छैनन्। त्यसैले तपाईँले छिटोभन्दा छिटो हामीलाई सम्पर्क गर्नुहोला र यदि कुनै समस्यामा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। र यसै विषयमा चाहिँ मैले बाबु र बाबुको दिदीसँग कुरा गर्छु। यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट दिनुहोला। हजुरको नाम भनिदिनुहोस् त।
पवित्र सुनार। बिहे गरेको घर चाहिँ उता बेनी मल्लासतिर हो।
हजुर, ए हजुरले बिहे गरिसक्नुभयो है?
हजुर।
हजुर, अनि माइत चाहिँ?
माइत चाहिँ अब बसाइसराई गरेको भए यहीँ हुन्थ्यो, म्याग्दी नै पर्यो।
हजुर, म्याग्दीको कुन ठाउँ हो?
गुर्जा खाने।
गुर्जा।
हजुर।
ए गुर्जा खानेको पनि अझ टोल होला नि, के ठाउँ हो?
टोल त देउराली भन्नेमा।
देउराली भन्छ।
हजुर।
अनि यो ठाउँलाई चाहिँ के भन्छ?
कडाले भन्छ।
यो नौ डाँडाको कडाल।
कडाले भन्छ।
ए जस्तो हजुरले चाहिँ मम्मी हराएको भन्नुभयो होइन आमा?
हजुर, मम्मी हराउनु भएको फागुनको अब यो मकै सकै लायौँ, अनि एकै दिनमा मकै सक्यौँ।
हजुर हजुर
अनि त्यही बेलुका 11 गते अब हामीले पहिल्यै कुरा गर्नुहुन्थ्यो के, अब म विदेश जाने भनेर।
हजुर
अनि एकचोटि म पोखरा बस्थेँ मेरो सासू ससुरासँग, छुट्टै रुम लिएर बस्थेँ, सासू ससुरा छुट्टै रुम लिएर बस्नुहुन्थ्यो।
हजुर
अनि ल म विदेश जाने, अब भाइलाई पढाऊ, अब म गएर पैसा सैसा पठाइदिन्छु भन्नुभयो।
हजुर
अनि ल अब फेरि बाबाले अब त्यति मन लाएर पैसा नपठाइदिने, अनि त्यहाँबाट चाहिँ बाबाले नि मन लाएर पठाइदिने। अब यो घर बनाएको पनि 2 वर्ष भयो के।
ए हजुर
अनि अब साउनी त्यही हुनुहुन्छ, यो घरको घर उभ्याइदिने।
हजुर
अनि यो घर अब यो सिमेन्ट बालुवा अब चाहियो नि त, सबै कुरा चाहियो।
हजुर
अनि त्यही भएर अनि ऋण छ धेरै, अनि ऋण छ म जान्छु, बाबाले पनि हेर्दैन, पैसा पठाउँदैन, कराउँछन्, कहिले दिन्छस् पैसा भनेर कराउँछन्।
हजुर
म जान्छु भनेर एकचोटि मेरो घर बाबुलाई राखेर काठमाडौँ जानुभयो।
हजुर
अनि काठमाडौँ गएर आएपछि अनि ल मेरो भिसा लाग्यो भन्नुभयो। अनि मकै सकै रोपेपछि अनि त्यही बेलुका 11 गते फागुनको 11 गते यहाँबाट नाइटमा जानुभयो।
अनि फोन गरिराख्नु भयो। अनि फोन गरिराख्नु, ल अब म अब रातिको 10 बजे फ्लाइट छ भन्नुभयो क्या काठमाडौँ पुगेपछि।
हजुर।
अनि पुगेपछि अब म उन लगाएको भनेर अनि अब के गर्नुभयो त्यो त थाहा भएन। अनि त्यसको एक महिनापछि फोन गर्नुभयो के। अनि इन्डियाको नम्बर थियो। अनि छामाहरूलाई नि फोन गर्नुभएछ क्या।
हजुर।
मेरो छामाहरू नि इन्डिया हुनुहुन्छ क्या, तर कुन ठाउँमा हुनुहुन्छ नि थाहा छैन मलाई।
हजुर।
अनि छामा मम्मीले फोन नम्बर, बाबा त फोन गर्नुभएको थियो, ल तपाईँ नि फोन गरेर सोध्नु भनेर। अनि यो त इन्डियाको नम्बर हो, कहाँ विदेश गएनन् भन्नुभयो।
हजुर।
अनि त्यहाँपछि त अब त्यही फर्स्ट टाइममै फोन गर्नुभएको, त्यहाँबाट त गर्नु भएन फोन।
कहिले हो त्यो चाहिँ अन्तिम पटक फोन गरेको?
फोन गरेको त्यो फागुनमा जानुभयो, वैशाखतिर हो।
वैशाखतिर फोन गर्नुभयो?
हजुर, वैशाखतिर फोन गरेको।
मैले हजुरको बाबा चाहिँ विदेश हुनुहुन्छ?
साउदी हुनुहुन्छ।
अहिले पनि विदेश नै हुनुहुन्छ होइन?
अनि मम्मीलाई झिकाऊ, अब जहाँ भए पनि जे भए पनि झिकाऊ, दुःख गर्यो मैले नहेरे पनि अब झिकाऊ, अनि म ऋण पनि तिर्छु, मम्मीलाई झिकाएपछि ऋण पनि तिर्छु भन्नुभयो।
हजुर।
अब मम्मीले त्यस्तो गर्ने मम्मी होइन, जति जे गरे पनि तिमीहरूलाई अर्काको घर काम गरे पनि जे गरे पनि तिमीहरूलाई हुर्कायो पढायो, मम्मीलाई झिकाऊ भन्नुभयो। अनि त्यही भएर बाबाको सल्लाह लिएर।
ए, अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ? हजुर त बिहे गरिसक्नु भएको रहेछ, एउटा छोरा भाइ।
हजुर, म यही भाइ हो अनि बहिनी हो, अनि म सबभन्दा घरको जेठी छोरी हो।
हजुरको पनि बिहे भएर गइसक्नु भयो अर्को घर, बहिनीको पनि बिहे भएको?
बिहे भएको बहिनीको त 4-5 वर्ष भयो, मेरो 2 वर्ष भयो।
बिहे भएको भनेपछि अहिले त घरमा खासमा भाइ मात्रै हो?
हजुर। भाइ मात्रै हो।
भाइ एक्लै भएर हजुर यहाँ आउनुभएको अहिले?
अनि म विदेश जान्छु, भाइलाई हेर एक्लै भयो, कोठा भाडा कति तिर्छौ भनेर हामीले अब हुन नि हो, अब बाबाले अब त्यस्तो गरेपछि अब जानै पर्यो, अब ऋण तिर्न पर्यो, अर्काको ठाउँमा घर बनाएपछि भनेर। अनि ल त नि हामी गएर बस्छौँ त नि भन्नुभयो। अनि फागुनको 11 गते यहाँबाट नाइट बसमा जानुभएको। अनि हामी पोखरासम्म जान्छु भन्दा पनि, हामी चढाएर आउँछौँ भन्दा पनि जान नदिएको।
त्यसपछि अब पैसा कमाउन जानुभएको मम्मी, त्यसपछि पैसा पनि पठाउनु भएको छैन, फोन पनि गर्नुभएको छैन?
हजुर। केही पनि एकैचोटि त्यही ल म आइसकेँ है भनेर, अनि ल म आइसकेँ, अब सेलरी पाएपछि पैसा पठाइदिन्छु भन्नुभयो।
हजुर।
अनि त्यति भनेर अनि फोन राख्नुभएको, धेरै कुरा पनि गर्नु भएन। यही भाइलाई सोध्नुभयो। अनि बहिनी गाउँबाट आएको अहिले एक हप्ता अलि बढी भयो।
हजुर।
अनि बहिनीलाई सोध्नुभयो, बहिनीसँग बोल, बाबासँग बोल, म अब आइसकेँ, अब म पैसा पठाइदिन्छु भन्नुभयो। अनि हामीलाई चाहिँ अब झुक्काउनु भयो कि के गर्नुभयो थाहा भएन।
हजुर।
अनि
केही समस्यामा पर्नुभएको जस्तो पनि लाग्छ?
केही समस्यामा पर्नुभयो जस्तो पनि लाग्छ, न त फोन गर्ने हो। हामी त्यत्रो पोखराको ठाउँमा बस्दा पनि हामीलाई फोन गर्ने उस गर्ने गर्नुहुन्थ्यो कि के खायौ छोरी, कस्तो गर्यौ, के गर्यौ भनेर फोन गर्ने मम्मी।
हजुर।
अनि हामीलाई अब कस्तो गर्यौ के गर्यौ भनेर फोन गर्ने मम्मी अहिले त्यति नजिक हुँदा नि फोन गरेर, त्यति टाढा जाँदा नि हामीलाई फोन गर्नु भएन के, एकै दिन गर्नुभएको त्यति हो।
अनि बाबुलाई के भन्नुभएको छ मम्मीले? नाम के हो तिम्रो?
मम्मीले राम्रोसँग बस, राम्रोसँग भन्नुहुन्छ।
हो
म अब के असारमा आउँछु, बाबालाई पैसा पठाइदिनु भने भन्नुभएको थियो।
हो, पैसा पठाइदिने भन्नुभएको थियो, बाबालाई भन्ने भन्नुभएको थियो। अनि मम्मी जाँदाखेरि चाहिँ तिमी कहाँ थियौ त्यो बेला चाहिँ?
म मम्मीलाई छोड्न माथि चोकमा गएको थिएँ, अनि मम्मी म पनि जान्छु नि बुहारासम्म भन्दा भयो, नजाऊ यहीँ बस भन्नुभएको थियो।
हो, तिमी माथि चोकमा गएर छोडेर आएको मम्मीलाई फागुनमा?
छोडेर हामी तिनजनै गएको, ए म र भाइ गएको हो। अनि माथि गएर अनि मम्मीले के गर्नु भएपछि तिमीहरूको जन्मे जता नि चारेखा, बाबाको फोटोकपी नि चारेखा नागरिकताको भनेर। अनि हामी आफै गएर अनि हाम्रो जन्मे जताको फोटोकपी नि बनायौँ। अनि बसायो ठ्याक्कै। अनि त्यहाँपछि मैले फोटोकपी बनाएर दिएँ। अनि दिएपछि अनि ल बस है छोरी भनेर अनि भाइलाई अनि मलाई यहीँ हामी तिन भाइ पनि यहीँ थियौँ क्या हामी। ल हामी म जान्छु भनेर अनि यहीँ एकछिन रुयौँ। अब आमा जाँदा त अब रुनी भइहाल्यौँ नि हामी। अनि जानुभयो, त्यसको एक महिनापछि अनि इन्डियाको नम्बरमा फोन गर्नुभएको थियो।
अनि त्यसपछि वैशाखसम्म चाहिँ कन्ट्याक्ट भयो, त्यसपछि भएन।
अँ अह भएन।
मम्मीको नाम चाहिँ के हो?
सतु सिरपाली, बाबाको नाम जङ्गे सिरपाली।
सत्तु सिर्पा। हजुर।
त्यति।
अरू फेसबुकहरूतिर कतै सम्पर्क त्यस्तो छैन?
अह छैन, केही चलाउन आउँदैन। अहिले नयाँ चलाएको भए मलाई केही थाहा छैन।
हजुर।
अनि त्यो लेख्न पनि आउँदैन, पढ्न पनि आउँदैन, त्यही नम्बर हो चिन्ने, त्यति हो।
हजुर। मम्मीलाई केही भन्न मन लाग्छ?
लाग्छ।
के भन्छ ल भन त?
मम्मी छिटै आउने अनि सँग बस्ने।
छिट्टै आएर सँगै बस्न मन लाग्छ है? कति वर्ष भयो?
13 पुग्यो।
हो हो मम्मीसँग
13। बाबासँग बसेको बानी त मम्मीसँग मात्र बसेको छु।
हो
बाबा विदेश भएको 7 वर्ष भइसक्यो, 8 हो कि 7 भइसक्यो।
आउनु भएको छैन बाबा 7-8 वर्षदेखि?
एक दुईचोटि महिना छुट्टी लिएर आउनुभयो। हामीले बाबालाई देखेको पनि दुईचोटि मात्र हो के, राम्रोसँग देखेकै छैनौँ।
ए
त्यही सानो हुँदा एकचोटि आउनुभएको थियो, अनि म 4 क्लासमा कि 5 वर्ष 5 क्लासमा बस्दा चाहिँ पढ्दा चाहिँ आउनुभएको थियो, त्यति हो। अनि यो घर बनाएपछि आउनु भएन।
हुन्छ, मम्मीलाई केही भन्नुहुन्छ?
मम्मी अब छिटै घर आउन पर्यो। हामी त अर्काको घर गएको मान्छे होइन, हामी नि अर्काको गरेर खाने मान्छे।
हजुर।
अब अर्काको घर गएपछि अब के अरे अब उनीहरू बुढाहरूले पनि केही भन्छ, टर्चर दिन्छ होइन। अब भाइको लागि भए पनि आउन पर्यो, त्यही हो। हामीलाई अरू केही चाहिएन, भाइको लागि चाहिँ जहाँ हुनुहुन्छ जे जे गरिराख्नु गर्नुभयो त्यसको भाइको लागि चाहिँ आउनु पर्यो।
अनि बाबासँग त सम्पर्क अहिले भइरहेछ होइन?
भइरहेछ। बाबाले त त्यही हो, पैसा नपठाउने, पठायो नि त्यस्तै 4 महिना 5 महिना 1 वर्ष त्यही पठाएको भनेको लकडाउनमा एकचोटि दुईचोटि त्यही लकडाउनको बेलामा पठाउनु भएको। नभए यो घर बनाउँदा नि अनि बाहिरकै मान्छेले धेरै जस्तो छामा मामा काका काकीले हालिदिएको छ कि पैसा, सहयोग गरेको छ कसैले कसैले। अब कामदारहरूले पनि कसैले पैसा लगेको कसैले लगेको छैन के। अब त्यही हो, हाम्रो मम्मी आउन पर्यो भाइको लागि। अब हामी त अर्का घर गएको छोरी अर्काको छोराले पालिहाल्छ हामीलाई त होइन। अब यो बाबासँग धेरै अब उसलाई त बाबाको मायै छैन, ऊ भाइलाई त मम्मीकै हो। जहिले पनि सुत्दा पनि रातको 12-1 बजे सुत्दैन, खाना खा भन्दा पनि खाँदैन, तोलाइराख्छ कि ऊ फेरि। जब मम्मी जानुभयो नि त्यहाँबाट स्कुल गएकै छैन यो पनि।
ए स्कुलै गएको छैन? स्कुल गएको छैन तिमी अहिले हो? कतिमा पढ्थ्यौ तिमी?
5मा।
5मा पढ्थ्यौ, स्कुलै गएको छैन? अब चाहिँ जानुपर्छ है, मम्मी पनि आउनुहुन्छ। अरू केही छ बाबुलाई भन्न मन लाग्छ मम्मीलाई केही?
भन्न लाग्छ, भन्न लाग्छ।
केही भन्ने अरू? ल भन।
छिटै घरमा आउने अनि बाबासँग मिलेर बस्ने। बाबासँग जति बेला नि रिसेर बोल्नुहुन्छ, अनि बाबासँग मिलेर बस्ने बोल्ने, अनि छिटै घर आएर सबै परिवारसँग मिलेर बस्नुहुन्छ।
हो, सबैसँग मिलेर बस्न मन लाग्छ होइन? ल अब चाहिँ मम्मी छिट्टै आउनुहुन्छ, तिमीलाई यो तिमी रोएको देखेपछि पनि होइन पढ्न चाहिँ जानुपर्छ अब है, अब सरासर जानुपर्छ, फेरि पढ्न नगएपछि त फेरि ठुलो मान्छे भइँदैन होइन। र बाबुको मम्मीको नाम चाहिँ सतु सिरपाली हो, म्याग्दीको गुर्जा गाउँ, र अहिले चाहिँ यो नौडाँडाको के भन्छ यसलाई कडेले भन्ने ठाउँमा बस्नुहुँदो रहेछ। र हामीले यहाँ तस्बिर पनि देखाएका छौँ र यो तस्बिरमा भएको जो बाबुको मम्मी हुनुहुन्छ उहाँलाई कसैले देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, हामीले यहाँ सम्पर्क नम्बर राखेका छौँ। र त्यस्तै जो बाबुको मम्मी हुनुहुन्छ उहाँले पनि कहीँ कतैबाट पक्कै हेर्नुहोला र यदि हेर्नुभयो भने तपाईँको छोरा यसरी रात दिन रोएरै बसेको छ, मानसिक समस्या हुने सम्भावना देखिन्छ, स्कुल पनि गएकै छैन, यसरी छोरालाई चटक्कै छोडेर तपाईँ कहाँ जानुभएको छ तुरुन्त हामीलाई सम्पर्क गर्नुहोला।